हाई गाइज, हेर्नु को आयो मेरो भ्लगमा नयाँ मान्छे। हाई भन्न।
हाई हेलो।
के भन्छ नि, मलाई त केही भन्नै आएन। यसले एक्कासी सरप्राइज दियो कि, त्यही भएर म सरप्राइज पनि हुन पाएन। त्यस्तो एक्कासी गरी यसले सबै काम।
कहिलेकाहीँ यस्तो गर्नुपर्छ होइन।
हाई गाइज, रिङ नेपालमा आएको छौँ ल हामी, रिङ नेपाल।
यो हेर्छु नि पक्का यस्तो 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 गर्नुपर्छ।
के हेर्छिस्? सुनको लाउने बेलामा किन लाउँछस् यिनी? ओ यो कस्तो राम्रो रहेछ।
यो है।
अँ मिल्छ। स्वागत। गाइज, डिफ्रेन्ट आइटमहरू छन् यहाँ। कस्तो राम्रो यार। यो सिम्पल खानेमा सबै देखाऊ। यस्तोमा छन् है यहाँ। गाइज, धेरै राम्रो छ गाइज, यो चाहिँ के अरे यो किरिङको सेक्सन। हेर्नु फुटबलको के छ। मेस्सी अब कसरी रहेछ? 200 रहेछ। मेस्सीको इन्टर मायामीको मात्रै हो। यसो कुनको हो, मैले त थाहा पाउनै सकिनँ। फोनको कभर, ओ यो 17 प्रोको कभर कस्तो राम्रो हो।
कस्तो राम्रो है,
17 प्रोको कभर हेरौँ कहाँ हो, कस्तो राम्रो है।
कस्तो राम्रो छ यो।
गाइज, हामी रिङ नेपाल त गयौँ, तर हामीलाई केही पनि मन परेन। राम्रो त थियो, तर हामीले खोजेको पाएनौँ है। यत्रो ठुलो पसलमा पनि उहाँले राम्रो थियो बारे।
राम्रो थिएन, मलाई मन परेन।
अँ, खोजेको पाएन, त्यही भएर हामी फर्क्यौँ। अब
अब हामी
मिठाई
कहाँ जाँदैछौँ त हेर्दै गर्ने होला।
त्यो कहिले काठमाडौँ आउँला र सबै कुरा गरौँला भनेको चाहिँ फेरि टी सर्टतिर ल्याइसक्यो है मलाई। हेलो दिदी,
के छ खबर?
यस्तोमा चाहिँ ओके गाइज, नयाँ आएको छ है प्रिन्टेड, कस्तो राम्रो यार, लास्टै मन पर्यो।
यो पनि लाउँछु, त्यो पनि लाउँछु।
मन परेमा शङ्खमूल के भन्छ यो बानेश्वर, नयाँ बानेश्वरको ठ्याक्कै चोक शङ्खमूल जाने बाटोको म भनिदिन्छु आज। अँ यस्तो कस्तो राम्रो आयो मलाई त्यो ब्यान्ड त।
हालिदिनु न, मिक्स गरिदिनु न 1 किलो।
गाइज
अङ्कल एउटा यो
सपिङ है, 6000को सपिङ। गाइज आइसक्यो है, के के आयो अहिले म त्यहाँ गएर देखाउँछु। खै तेरो सपिङ देखा त। सपिङ पनि भइसक्यो, अहिले के के किनेको भनेर अहिले देखाउँला।
चुप लाग।
अनि अब चाहिँ एक्साइटेड छु मिठाईहरू खानको लागि एकदमै धेरै।
हेर्दैछु क्या
यहाँ नकिन कि अर्को ठाउँ किन्ने, त्यहाँ किन्न पर्दैन, मलाई कपडै नदेखाएको होइन त्यहाँ। कहाँ हो नानी आएको?
होस्टेल
अबदेखि यहीँ बस्न नजा है। गाइज हामी चाहिँ आइसक्यौँ होइन, के के लिएर आयौँ यहाँ, कति मिठो मिठो खानेकुराहरू छ। जेरी छ, सुतेर आएर रहेछन् भने फेरि मलाई अलिक अलिक होइन कि हावा लाग्नुलाई खेलेको।
ढुका लाग्यो
यहाँ यमी यमी मिठाई छ, अनि त्यस पछाडि कपडाहरू
नदेखा के।
के के किनेर लिएर आइछ अरे। देखाम देखाम,
हेलो, किन र फेरि क्यामेरा यस्तो गरेर के गर्ने?
बोली हेर है दुईजनाको बोली, बुढाबुढीको बोली।
कति बेला आएको घर?
सुत्नु भएको होला।
दिदी, यो सपनाले दिएको पाउरा अरे, लौ अरे है।
Thank you Sapna.
यो मलाई दिएको छैन, मलाई दिएको छैन।
किन दिएको भ्लगमा?
ए।
त्यतिका।
गाइज, यसले किने कि है, के के किने?
किनकि दाइले हेऱ्यो न मार्छन् घर।
दादाले हेर्नु न, मेरो भ्लग कहिले हेर्नुहुन्छ दादाले?
अनि यो त देख्नुलाई लुगा त लुगा लाएछ देखिन्न र।
दादा हेर्नु है, हजुरसँग लुकी लुकी के के किन्छ यसले, म त हालिदिन्छु।
नै के।
लगाएको के देखिन्न रे?
यो टी सर्ट किने
त्यो
नै म त
एउटा,
लुकाएर लाउने होस्।
लाउँछु नि त सुटुक्क पारेर।
अनि एउटा यो प्यान्ट किने, अनि एउटा यो किने।
पहिल्यै थियो भन्ने होला क्या।
यो टी सर्ट देखा न, यो टी सर्ट मलाई सबसे मन पर्, यो टी सर्ट देखा न,
घर आउँथ्यो यो घुमाउँछु कि रोक्ने यहाँ पट्याउनु पर्छ।
किन किनिस् के तैँले यत्रो लुगा?
यो टी सर्ट
मलाई थिएन।
पुलिसिन कि
गाली गर नि त्यति।
यस्तो टी सर्ट किन किन्छौ कि तिमीहरूले?
कस्तो राम्रो टी सर्ट छ यार,
यस्तो टिचर भनिने यार यिनले।
कस्तो राम्रो टी सर्ट छ।
यस्तो टी सर्ट किन किन्छौ कि तिमीहरूले?
गाइज, दिदीले चाहिँ डल्ले च्याउ बिहान बिहानै मलाई देखाइन होइन, तर यिनले यस्तो नमिठो बनाइछन् भने। गाइज वेट,
दुइटै मिसाएर पकाइदिनु होला।
छि, घिरौला र च्याउ कसले मिसाउँछ के?
झोलो अझ।
घिरौला र च्याउ कसले मिसाउँछ के?
कस्तो मिठो हुन्छ।
आलु अलिकति।
दिदी यो खोल न पहिला।
खोल्न के मलाई टाउको दुखायो क्या।
हावा छ अरे।
यति भात
केही भएको।
गाइज मिठाई
पकाइदिउँ यति।
त्यो पकाइदिउ न त।
ए भात खायो भने चाहिँ अघि नै के मार्दै जस्तो रिस उठ्यो अघि नै भात
राम्रोसँग देखाउँछु ल।
म सक्क पारेँ, यहाँ आएर ठसक्क परेको
टाउको दुखाएर बसेको नत्र भने के भन्नु।
गाइज this is मिठाई ल।
के खाम।
काजु कतली खान्छु नि म, अहिलेसम्म खाएन।
दिदी हेर एल जुठुवाले।
त्यो मलाई ल्याइदियो भने
काजु कतली भन्छ दुनियाँले मिठै हुँदो रहेछ त।
खै खाम कसमा दिदी लौ खाऊ।
आफै ल्याएर त आफै खान खाने त किन गरेको?
म त जेरी खान्छु यार पहिला।
ए
यसलाई यसको मैले चाहिँ पैसा बचाइदिएको छु। 1 किलो ल्याउनु लागेको थियो दिदी यसले, मैले आधी केजी मात्रै लग भनेर यिनीहरूको।
अनि 1 किलो त फेरि ल्याउने यो पाहुना आउँदै।
देखिस्
मलाई यस्तो ल्याउनु लाग्यो, दिदीले त्यस्तो गुलियो खानु।
मलाई सुगर कहिले भयो क्या? त्यो त कतालाई थाहा हुन्छ फेरि त अनि।
अब जेरी त म त राख्दिनँ है, कसैले खान्छु।
एउटा मलाई राखे।
कहिले हो फेरि मेहेन्दी लगाएको?
यसपालि पनि के ल्याउँछ नि पाउर।
म गर्छु कि यस्तो आफै ल्याउँछन् आफै लड्छन्।
खाइछस् त घिचिची आफूले मुखभरि हालेर।
एउटा भ्याइसक्यो कि अघि नै आफ्नो भागको भ्याएको अर्को भाग भ्याइसक्यो।
अघि एउटा गइसक्यो।
लालमन्दिर नै फेरि बोल्न।
गाइज त्यो हामीलाई देख्न सक्नुहुन्छ त। हामी अहिले जाँदैछौँ शङ्खमूलको बजारमा।
यतिसम्म
हाम्रो चाहिँ शङ्खमूल यति बेलामा डुल्ने बेला हुन्छ, जब होस्टेलमा गेट लाउने बेला हुन्छ तब हाम्रो बाहिर डुल्ने टाइम हुन्छ।
अनि गाली खाने हो नि त। उषा दिदी हुनुहुन्छ अगाडि, हेर्नुहोस् है सिर्जना दिदी, मलाई उषा दिदीले हो लगेको।
ग्यास्ट्रिक भएको मलाई हो, औषधि खाने मैले हो है त। अनि त्यस पछाडि अनि हामी जाँदैछौँ क्लिप किन्न पनि जाने हो। म एउटा क्लिप किन्नु पर्यो भन्ने सोच्दैछु, किनभने मेरो क्लिप हरायो
यस्तो कुराहरू भ्लगमा एक्सप्रेस नगर्नु है दिदी। अहिले सबले हेरे पनि हामी यदि राति के गर्नु गयौँ, औषधि लिन होइन, अरू कामले मार्छन्।
भन्ने हुन्छ है अरू बेलामा हेर्दाखेरि।
अनि दिउँसभरि घरमा बस्ने अनि क्लिप किन रातिमा हिँड्ने, त्यसै गर्नु। कस्तो गाउँको
ल है, अब हामी चाहिँ के के गर्छौँ हामी देखाउँछौँ। गाइस शङ्खमूलको नाइट भ्यू यस्तो छ। आज स्याटरडे भएको भएर धेरै भिड चाहिँ छैन, त्यसमा पनि 8:30 7:30 भइसक्यो। That's why आज अलिकति उस नै छ। अनि हामी फर्स्टमा औषधि लिन्छौँ अनि then हामी टाइम मिल्यो भने चाहिँ अरू कुराहरू गर्छौँ। प्लिज हामी चाहिँ यतातिर आयौँ होइन, उता फार्मेसीमा औषधि लिनको लागि। अनि अब त्यहाँनिर गएर म आफ्नो वेट लिन्छु, वेट चाहिँ म देखाउँछु ल कति छ भनेर। कहाँबाट हो त्यस्तो आवाज आएको?
चर्चा आयो।
राम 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 राम।
खानै खानु पऱ्यो, फार्मेसीमा हाई डोजको हुन्छ नि त।
हो गाइज, म चाहिँ त्यहाँ चाहिँ 60 केजी देखाएको थियो कि, तर त्यो अझै 2 केजी चाहिँ कम देखाउँछ अरे। That's why म चाहिँ 62 केजी छु ल, एकदम प्राउडली 62 केजी भन्न चाहन्छु आफूलाई।
बिहान बिहान म वेट लस गर्नु पऱ्यो दिदीलाई।
अब म भोलिबाट म यो एउटा म सर्ट्स डेली डेली एउटा राख्नु पऱ्यो कि, डेली 100 चोटि 100 चोटि चाहिँ म उ गर्छु कि डोरी खेल्छु, डेली डेली बिहानमा खेल्छु।
100 डे च्यालेन्ज हो।
अनि त्यस पछाडि म ग्रिन टी खान्छु, त्यो चाहिँ मेरो अब आउँछ है।
च्यालेन्ज नै भयो यो मेरो, अब त अति नै भइसक्यो।
यत्रो यति धेरै मान्छेको अगाडि भनेपछि चाहिँ म पनि म लाइभ सो देख्ने मान्छे हुन्छु नि, त्यही भनेको।
अलिकति पत्याउँछु कि भन न। त्यही हो। यो कुकुर कस्तो डर लाग्छ यार, कत्रो ठुलो कुकुर छ यो, जहिले यत्रो हिँड्छ।
म के अरे मेरो एक्जाम लिभ आयो भने त दिदीको के भन्छ बिहानमा एक्सर्साइज गर्न जाने कुरा पनि छ हेर।
हामीले गर्छौँ त्यति बेला हाम्रो छुट्टै आउँछ भिडियो भ्लग। कुन चाहिँ किनौँ किनौँ जस्तो भइरह। यो वाला काँटा पनि राम्रै लाग्छ हौ मलाई त। कसरी छ यो काँटा? 50, यो 60, यो 80 हो, यहीँ लेखेको रहेछ है।
लग्नु
अलिक सानो खालको काँटा लगाउने हो कि? यो कसरी हो? यो पनि 50 हो। हामीले हाम्रो सपिङ गरिसक्यौँ, अब हामी गएर देखाउँछौँ ल रुममा गएर के के किन्यौँ भनेर चाहिँ देखाउँछौँ ल। आज मैले कति पछि त्यो किनेको त्यो है, फेरि म रुममा गएर सस्पेन्स हो एकदम, के हो भन्ने कुरा अहिले देखाउन चाहन्न।
मैले भर्खर भनिदिएँ भने के हुन्छ,
नाइ नभन, काटिदिन्छु मैले फेरि।
के काट्दै भन्छ
हेलो, अँ एकदम
दिदीले त गल्ली गल्लीको कुकुरलाई पनि चिन्नुहुन्छ यहाँ त,
अलि यता आऊ,
उडाउँछ कि
अलि अलि पकड हो के, अहिले त्यो भयो भने तान्न सजिलो भयो नि त। के गर्ने छैन जोडी छैन भयो, यस्तो यस्तो बोल्न हुन्न, म यो काटिदिन्छु।
के काट्नुहुन्छ अघिल्लो काटिदिन्छु।
अब हामी होस्टेल जान्छौँ अनि त्यस पछाडि के गर्छौँ, अनि म भरर चाहिँ म भोलि इलिट भ्लगमा भोलि एडिट गरेर भोलि बेलुका मात्र राख्छु ल आजको भ्लग चाहिँ।
भर्खरै जन्मेको बच्चा हो, बोली पनि राम्रोसँग आएको छैन दिदीको।
ल अब चाहिँ यति भन्दा हामीले राख्नुपर्ने हुन्छ। शङ्खमूल नै पुरै सुनसान भइसक्यो, 8 भइसक्यो,
हामीले होस्टेलमा पो इन्ट्री।
आउँछौँ
सृजना दिदी यो सब उषा दिदीको कारणले है।
जे भने नि भयो, देखाउँछु न एकपालि।
देखाउनु देखाउनु एकपालि किन पटक पटक देखाउनु, के के देखाउनु छ सब देखाउनु फाल्छ।
ल आऊ, भइसक्यो भइसक्यो आजलाई, अब त्योभन्दा बेसी हुन सक्दैन,
दिदी बोरा चाहियो
चाहिएन दिन, त्यो स्थितिमा अहिलेसम्म पुगेको छैन अझै। ल अब चाहिँ के गर्ने, बाई बाई।
त्यो। Bye bye
ल बाई बाई, भोलि भेट्नु। एउटा क्लिप
दिदीको स्टाइल यो अन्धकारमा के हो कि।
ल यता आऊ,
Bye bye
ल बाई बाई।
bye bye.